नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आजको यस भिडियोमा समसामयिक 2077 का महत्त्वपूर्ण जानकारी दिन गइराखेका छौँ। यदि तपाईहरू हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पक्कै पनि यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ समसामयिक घटना विशेष पहिलो जानकारीबाट। नेपालको पहिलो जलस्रोत नीति कुन हो? नेपालको पहिलो जलस्रोत नीति 2077, जलस्रोत नीति 2077। जलस्रोत नीति 2077 कहिले सार्वजनिक गरियो? 2077 पुसको 2 गते जलस्रोत नीति सार्वजनिक गरिएको थियो। जलस्रोत नीति 2077 सार्वजनिक कसले गरे त भन्दाखेरि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले सार्वजनिक गरे। राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? राष्ट्रिय योग दिवस माघको 1 गते मनाइन्छ। 2077 को राष्ट्रिय योग दिवस कतिौँ योग दिवस हो? यो चाहिँ छैटौँ योग दिवस हो। 2077 को राष्ट्रिय योग दिवस छैटौँ योग दिवस हो। 2077 को राष्ट्रिय योग दिवसको नारा के थियो त भन्दाखेरि गरौँ योग डटेर, कोभिड जान्छ हटेर, यो चाहिँ नारा थियो। राष्ट्रिय योग दिवस कहिलेबाट मनाउन थालियो त भन्दाखेरि चाहिँ 72 सालको माघ 1 गतेबाट राष्ट्रिय योग दिवस मनाउन थालिएको नेपालमा। अन्तर्राष्ट्रिय योग दिवस कहिले पर्छ? अन्तर्राष्ट्रिय योग दिवस भने जुन 21मा सेलिब्रेट गरिन्छ। राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकको रूपमा को नियुक्त भएका छन्? डेभ वाटमोरलाई चाहिँ नियुक्ति गरिएको छ राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकको रूपमा। राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकको रूपमा डेभ वाटमोरलाई नियुक्ति भने 77 साल पुसको 2 गते दिएको। राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा डेभ वाटमोरलाई नियुक्त गर्ने संस्था चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान। नागरिक एपको सुरुवात कहिले गरियो? नागरिक एपको सुरुवात 2077 साल माघ महिनाको 2 गतेबाट नागरिक एपको सुरुवात गरिएको थियो। नागरिक एपको सुरुवात कसले गरे? नागरिक एपको सुरुवात सञ्चार मन्त्री पर्वत गुरुङले गरेका थिए। नागरिक एप के नारासहित शुभारम्भ गरियो भन्ने प्रश्नको सही जवाफ हो सञ्चार तथा सूचना प्रविधिको टेवा, हात हातमै सरकारी सेवा। प्रतिनिधि सभा विघटन भइसकेपछि चुनावको मिति कहिलेलाई घोषणा गरिएको छ त? 2078 साल वैशाख 17 र 27 गतेलाई घोषणा गरिएको छ चुनावको मिति। नेपालमा कोभिसिल्ड खोपले आपतकालीन प्रयोगको अनुमति कहिले पायो? 77 साल माघको 2 गते पाएको थियो आपतकालीन अनुमति। नेपालमा कोभिसिल्ड खोपले आपतकालीन प्रयोगको अनुमति दिने निकाय चाहिँ के हो त भन्दाखेरि चाहिँ औषधि व्यवस्था विभाग नेपालले कोभिसिल्ड खोपलाई आपतकालीन प्रयोगको रूपमा अनुमति दिएको थियो। अब त्यो कोभिसिल्ड खोप निर्माण गर्ने कम्पनी चाहिँ कुन हो त भन्दाखेरि अक्सफोर्ड एस्ट्राजेनेका कोभिसिल्ड खोप निर्माण गर्ने कम्पनी हो। नेपालमा नयाँ प्रकारको कोरोना सङ्क्रमण कहिले देखियो? नेपालमा नयाँ प्रकारको कोरोना सङ्क्रमण 77 साल माघको 5 गते देखिएको थियो। 2021 को साफ च्याम्पियनसिप कहाँ हुनेछ? साफ च्याम्पियनसिप फुटबल 2021 बङ्गलादेशको राजधानी ढाकामा हुनेछ। 2021 को साफ च्याम्पियनसिप कहिलेबाट सुरु हुनेछ? 2021 सेप्टेम्बर 14 देखि 25 सम्म साफ च्याम्पियनसिप चल्नेछ बङ्गलादेशको ढाकामा। साफ च्याम्पियनसिप पहिलोचोटि कहिले आयोजना गरियो? 1997मा साफ च्याम्पियनसिप पहिलोचोटि आयोजना गरिएको थियो। साफ च्याम्पियनसिप पहिलोचोटि कहाँ आयोजना गरिएको थियो? यो प्रश्नको सही जवाफ हो हाम्रै नेपालको काठमाडौँमा साफ च्याम्पियनसिपको पहिलो संस्करण गरिएको थियो।
राष्ट्रिय टोपी दिवस कहिले मनाइन्छ? जनवरी 1 मा। अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1 मा राष्ट्रिय टोपी दिवस मनाइन्छ। कोरोना विरुद्ध खोप अभियान नेपालमा कहिले सुरु भयो? कोरोना विरुद्ध खोप अभियान नेपालमा 77 साल माघ महिनाको 14 गतेबाट सुरु भएको। कोरोना विरुद्धको खोप लगाउने नेपालको पहिलो व्यक्ति सागर राज भण्डारी। सागर राज भण्डारी हुन् कोरोना विरुद्ध खोप लगाउने पहिलो नेपाली। राष्ट्रिय पोसाक दिवस कहिले मनाइन्छ? राष्ट्रिय पोसाक दिवस पुसको 17 गते मनाइन्छ। राष्ट्रिय पोसाक दिवस 2077 कतिौँ दिवस हो? यो चाहिँ आठौँ दिवस हो। 2077 को पोसाक दिवस आठौँ पोसाक दिवस हो। अब अर्को प्रश्न छ, राष्ट्रिय पोसाक दिवस 2077 को नारा के थियो? हाम्रो शान हाम्रो स्वाभिमान, राष्ट्रिय पोसाक हाम्रो पहिचान भन्ने थियो नारा राष्ट्रिय पोसाक दिवस 2077 को। फिफा क्लब विश्वकप कसले जित्यो? फिफा क्लब विश्वकप चाहिँ हालै बायर्न म्युनिखले जितेको छ। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि लाइक गर्न नभुल्नुहोला। साथै हरेक बेलुका 8:50 बजेपछि हामी यसै युट्युब च्यानलमा लाइभ जीके तथा आइक्यू क्लास सञ्चालन गरिराखेका छौँ। तपाईहरू पनि जोडिनुहोला। हस्त नमस्कार।